दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। सरकार गठन भएको पनि एक महिनाको समय व्यतीत भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले शपथ ग्रहण गरेको आज ठिक एक महिना एक दिन समय बितेको छ। यो समयलाई फर्केर हेर्दा सरकार विस्तार र विभिन्न उच्च पदस्थ व्यक्तित्वहरूको निर्वाचन बाहेक खासै उपलब्धिमूलक केही देखिएको छैन। यद्यपि यो सुरुवाती समय भएको हुनाले ढिलाइ हुने स्वाभाविकै हो। यद्यपि जनताले चाहेको ऱ्यापिडली जुन परिणामहरू थिए ती परिणामप्रति सरकारका व्यक्तिहरू अझै गम्भीरताका साथ लाग्नुपर्ने देखिन्छ। यता सरकारले बल्ल बल्ल पूर्णता पाइरहँदा सरकारमा सहभागी हुने निकै हल्ली खल्ली भएर पनि अन्तिम समयमा गएर सङ्घीय समाजवादी फोरम नेपाल सरकारमा सहभागी हुन सकेनन्। बहाना थुप्रै देखाए पनि यसका भित्रका अन्तरकुन्तरहरू अर्कै छन् कि भन्ने आशंका बढेर गएको देखिन्छ। मधेसवादी दल राजपा नेपाल तत्काल सरकारमा सहभागी नजनाउने स्पष्ट सङ्केत देखाइसकेका छन्। संविधान संशोधनको विषय ठोस रूपमा अगाडि नबढिकन आफूहरू सरकारमा सहभागी नहुने राजपा नेताहरूले बारम्बार बताउँदै आएका छन्। यता उपेन्द्र यादवजीसँग 5 बुँदे सहमति हुने भनेर हल्लाखल्ला भइरहँदा बिना सहमति नै सरकारमा सहभागी हुने हो कि आशंका बढेर गएको छ। दुईजना व्यक्तित्वहरू हुनुहुन्छ स्टुडियोमा, हामी बहस गर्नेछौँ किन फोरम सरकारमा जान ढिलाइ गरे वा के अन्तर रह्यो। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, प्रदेश सांसद कर्णाली प्रदेशबाट नेता अमर बहादुर थापाजी। त्यसैगरी हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका नेता, विदेश विभागका सदस्य पनि हुनुहुन्छ अर्जुन थापाजी। दुवैजनालाई स्वागत छ, दुवैजनालाई स्वागत।
धन्यवाद।
धन्यवाद।
म सुरु गरेँ अर्जुनजीबाट। अर्जुनजी, सरकारमा जानलाई सबै थोक तयार हुँदा हुँदै अन्तिम अवस्थामा मन्त्री पदको शपथ ग्रहण गर्न नपाउँदा कतिको खुल्दुली लागेका छन् फोरमका नेताहरूलाई?
हैन, अब हामीलाई सरकारमा जाने सन्दर्भमा हामीले उठाएका संशोधनका मान्यता र मूल्यहरूलाई चाहिँ अहिले सत्तापक्ष विशेष गरी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमालेसँग चाहिँ एउटा ब्रोडर फ्रेमवर्कमा एउटा सहमति र लिखित सम्झौता गर्ने अनि त्यसपछि सरकारमा सहभागी हुने। अब सरकारमा सहभागी हुनका लागि भोलि त के उपलब्धि हासिल त जनताले गर्नु पर्यो। विशेष गरी चाहिँ एउटा प्रदेश सभामा हाम्रो नेतृत्वको प्रदेश सभामा सरकार र प्रदेश सभाबाट सातवटै प्रदेशमा प्रदेश सरकारहरू निर्माण भएको अवस्था। तर प्रदेश सरकार चाहिँ अगाडि बढी कुनै पनि प्रदेशका सरकारहरू अगाडि बढ्न सक्ने स्थितिमा नरहेको पनि अवस्था छ। जुन किसिमले क्रियाकलाप गर्नुपर्ने हो त्यो गर्न सक्ने अवस्था छैन। शून्यबाट उहाँहरूले संस्थागत रूपमा विकास गर्नुपर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि हामीले समग्रतामा चाहिँ यो मुलुकलाई सङ्घीयताको संस्थागत विकासका लागि र त्यस संस्थागत विकासमा समृद्धिलाई पनि जोड्नका लागि सरकारमा सहभागी हुनुपर्छ र हामीले हिजो विगतमा उठाएको संशोधनको मुद्दालाई पनि सकारात्मक ढङ्गले सहमतिमा सत्ताधारी पुग्छन् भने हामीलाई आपत्ति छैन भनेर हामीले चाहिँ वार्तामाथि वार्ता गरिरहेको हो।
अन्तिम अवस्थामा अलिक अलिक सर्टकट रूपमा बताइदिनुहोस् न,
तर त्यसको सफलीभूत परिणाम नआइसकेको अवस्था हो।
सर्टकटमा बताइदिनुहोस् न, अन्तिम अवस्थामा गएर चाहिँ तपाईँहरूको शपथ ग्रहण रोकियो होइन?
अन्तिम अवस्थामा गएर मतभेद भएर चाहिँ रोकिएको अवस्था पनि होइन।
त्यो तपाईँहरूको आन्तरिक विषयको कारणले नभएको हो वा सत्तारूढ दलबाट तपाईँहरूले चाहिँ तपाईँहरूको मागप्रति चाहिँ सकारात्मक विषयवस्तु थाहा पाएर हो?
होइन, यो चाहिँ के हो भने दुवै पक्षले चाहिँ उदारता र देखाउँदा देखाउँदै र दुवै पक्ष मिटिङ पोइन्टमा सम्झौतामा पुग्ने हुँदा हुँदै पनि हामी चाहिँ केही कुराहरू दुवै पक्षले एक आपसमा चाहिँ क्ल्यारिटी गर्नुपर्ने, एक आपसमा खुल्ला रूपमा चाहिँ भोलिको कार्यदिशा निर्माणका लागि चाहिँ क्ल्यारिटी हुनुपर्ने अवस्था हुने भएको हुनाले त्यसमा हामी पुगि नसकेको हुनाले नै हाम्रो चाहिँ सत्तामा जाने प्रक्रिया चाहिँ मा ढिलासुस्ती देखिन्छ।
सत्ता पक्षले तपाईँहरूलाई उचालेर पछारेको हो,
होइन, उचालेर पछारेको पनि नभनौँ, हेर्नुहोस्, होइन, पुल्काएर पछारेको पनि नभनौँ।
पुल्काउनु भयो, लास्ट आवरमा चाहिँ गएर चाहिँ कुराकानी चाहिँ नमिल्या हो।
म त्यति नकारात्मक टिप्पणी गर्ने होइन, नकारात्मक टिप्पणी गर्ने पक्षमा पनि छैन। तपाईँले सरकारको एक महिनाले खास क्रियाकलाप सरकार जुन रफ्तारले अगाडि बढ्नुपर्ने थियो बढिरहेको छैन पनि भनिसक्नु भएको छ। तर सवाल कहाँ आयो भने सत्तामा किन सहभागी हुने, हुँदाखेरि भोलि उपलब्धि दुइटै पक्षले र राष्ट्रले के उपलब्धि लिने भन्ने सवालमा हामी सबै हिसाबले मन्त्रालयको बाँडफाँडको हिसाब होस्, हामीले आपसमा गर्ने सहमतिका बुँदाहरूको हिसाब होस्, त्यसमा हामी पूर्ण टुङ्गोमा पुग्न नसकेको अवस्थाले नै अस्तिको विस्तारमा हामी सहभागी भएनौँ।
हो अमरजी, तपाईँहरूले उहाँहरूलाई चाहिँ उचालेर चाहिँ नल्याउनु भएको आरोप लगाउँदा चाहिँ किन चाहिँ हामी गलत हुन्छौँ?
खै अब त्यो उचालेको आरोप त लाउनु पर्ने अवस्था छैन, उहाँले भने जस्तै होला। त्यसैले अब अहिले सत्तामा हामीले त स्वागत गरेकै छौँ सकेसम्म।
स्वागत गर्नुभयो, तर मन्त्री परिषद विस्तार गर्दा चाहिँ शपथ ग्रहणको लागि बोलाइदिनु भएन नि त।
अब उहाँहरूको कारण त्यो शपथ ग्रहण बोलाउने त हाम्रो प्रधानमन्त्रीज्यूले बोलाउने कुरा तयारै थियो, तर उहाँहरूको आफ्नै आन्तरिक कारण केही होला होइन। अब त्यो कुरा अब भिन्न पार्टी भएको हुनाले
कसको कारणले चाहिँ उहाँहरूको
अहिले सत्तारूढ पार्टीको कारणले उहाँहरू रोकिनु भएको छैन,
शपथ ग्रहण भएन? उहाँहरूको कारणले हो वा तपाईँहरूको कारणले हो?
सत्तारूढ पार्टीको कारणले उहाँहरू रोकिनु भएको छैन भन्ने लाग्छ मलाई। मैले पनि यसो कुरा बुझ्दाखेरि उहाँहरूको आफ्नो आन्तरिक कुराहरू केही गर्न बाँकी रहेको हुनाले
हल्ला फैलियो, परराष्ट्र मन्त्रालय दिन्छु उपेन्द्र यादवजीलाई, उहाँ आउन तयार हुनुहुन्छ, सबै थोक मिलिसक्यो, सहमति हुने, लिखित सहमति हुनको लागि चाहिँ पेपर तयार छ, केवल हस्ताक्षर गर्न बाँकी छ। तर अन्तिम अवस्थामा गएर चाहिँ परराष्ट्र मन्त्रालय तपाईँहरूको आफ्नै नेता प्रदीप गेवालीलाई दिनुभयो, त्यहाँबाट कुरा बिग्रिया हो।
होइन। त्यो अहिले परराष्ट्र या यो राष्ट्र भन्ने भन्दा पनि अब मैले सुनेको र तपाईँहरूको सञ्चारको माध्यमबाट आएको छलफलमा बसेका दुईवटा मन्त्रालयमा जाने सुनेको हुँ मैले। एउटा जाने सिँचाइ मन्त्रालय, एउटा स्वास्थ्य मन्त्रालय।
रणनीतिक रूपमा चाहिँ अहिलेको वाम घटक दलहरूले चाहिँ उपेन्द्र यादवजीलाई सदुपयोग गर्न खोज्नु भएको हो, तर कुरा नमिलेको अवस्था हो अहिले।
सदुपयोग एउटा कुरा एकैछिन मेरा के कुरा सुन्नुहोस् भने सदुपयोग गर्नुपर्ने अहिले सत्तारूढ पार्टीलाई छैन। किन छैन भने हिजोको जस्तो सरकार बनाउनु पर्ने अवस्था भएको भए सदुपयोग गर्नुपर्ने, कसरी कसलाई कसरी ल्याउनु पर्ने, के गर्नुपर्ने अवस्था थियो। अहिले जुन सत्तामा रहेको वाम गठबन्धनको सरकार छ त्यो आफैमा जाने मेजोरिटी छ। अब तर अहिले नेकपा एमाले र नेकपा माओवादीको यो वाम गठबन्धनको कुरा के हो त भन्दा सकेसम्म हामी सबै सहमतिका साथ अगाडि बढौँ, दुई तिहाई बहुमतका साथ अगाडि बढौँ र मधेसवादी दलहरूलाई भनौँ न जाने सँग सहकार्य गरेर अगाडि बढौँ भन्ने नै मान्यता यो वाम गठबन्धनको सरकारको केपी ओली प्रधानमन्त्री केपी ओलीजीको भनाइ हो।
त्यही त तपाईँहरूको केपी शर्मा ओलीजीको भनाइ, प्रधानमन्त्रीजीको भनाइ चाहिँ संसदमा पनि हामीले सुन्यौँ, दुई तिहाई बलियो सरकारको परिकल्पना गरिरहँदा त्यही भएर त रणनीतिक रूपमा उपेन्द्र यादवजीलाई तपाईँहरू सदुपयोग गर्न खोज्नु भएको हो भन्ने सवाल त्यहीबाट चाहिँ सोधियो नि।
तर यो सदुपयोग होइन। तपाईँहरू सञ्चारको माध्यमबाट सदुपयोग दुरुपयोग भन्ने कुरा मात्रै कुरा गर्नु हुँदैन। हिजोको तपाईँहरूले यतिखेर के बुझ्नुपर्छ भन्दा हिजोको यहाँभन्दा पहिला बनाउनु पर्ने सरकारहरूको अवस्था थियो, कसरी जाने सरकार टिकाउने, कसरी जाने कसलाई कसँग जाने, कसलाई उपयोग गर्ने, कसलाई जाने के गर्ने भन्ने कुरा थियो। अहिले त्यो जनताले म्यान्डेट यसरी दिएको छ, यो वाम गठबन्धनलाई पूर्ण मेजोरिटीका साथ अहिले पनि तपाईँहरूले देखिराख्नु भएको छ, जाने 7वटा प्रदेशमध्येमा 6वटा प्रदेशको सरकार यो वाम गठबन्धनकै बनेको छ र त्यसमध्येमा दुई नम्बर प्रदेशको सरकार जाने मधेसवादी दलहरूको बनेको छ। त्यसो भएको हुनाले यहाँ त अब मधेसवादी दललाई नपुगेका कुरा पनि होइन। 2 नम्बर प्रदेशमा सरकार गठन गर्नलाई एमालेको आवश्यकता हो अथवा माओवादीको आवश्यकता हो, कसैको आवश्यकता हो भन्ने छैन। उहाँहरू स्पष्टै बहुमतमा हुनुहुन्छ।
तपाईँहरू चाहिँ दुई मधेसवादी दल बीचमा रणनीतिक रूपमा खेल्नुभयो भन्ने आरोप पनि छ।
त्यसैले यो आरोप यो मिथ्या आरोप हो। हामीले अहिले पनि स्वागत गरिरहेछौँ।
दुई मधेसवादी दल बीच दूरी बढ्यो भने चाहिँ फाइदा चाहिँ वाम घटक दललाई हुन्छ भन्ने प्रश्न पनि छ।
त्यो फाइदा लिनुपर्ने कुरा होइन। हामीले अहिले हामीले फाइदा लिने, अहिले वाम गठबन्धनले फाइदा लिनुपर्ने कुरा केही कारण छैन। अहिले जे जति फाइदा लिने, नेपाली जनतालाई फाइदा लिने कसरी हुनसक्छ सोच्या, त्यही भएर नै सबैलाई सहकार्य गरेर अगाडि बढाउनै भन्ने हो।
मधेसमा अहिले पनि तपाईँलाई थाहा छ 2 नम्बर प्रदेश र इभन अहिले हामी जाने उहाँ त 1 नम्बर प्रदेशको पर्नुभयो, तर जाने 2 नम्बर प्रदेश र हाम्रो जाने कर्णाली प्रदेश यो मुलुकको निमित्त जाने अहिलेको सूचाङ्कले पनि के बताउँछ भन्दा सबैभन्दा गरिब रहेको पर्ने प्रदेशहरूमा पर्छन्। त्यसो भएको हुनाले यी दुईटै प्रदेशलाई पनि कसरी व्यवस्थित गरेर लैजाने र यस्ता कुराहरूलाई कसरी जाने, अब 2 नम्बर प्रदेशमा मधेसवादी दलहरूसँग नमिलेरै उहाँहरू आफू खुसी तरिकाले अथवा चल्ने, माथि केन्द्र सरकार आफू तरिकाले चल्यो भने त्यहाँका जनताले फेरि पनि पीडा भोग्न सक्छन्। त्यसो भएको हुनाले त्यहाँका जनताका निमित्त नै यो सहकार्य गरेर अगाडि बढौँ र यो मुलुकलाई बनाउने कुरामा सहकार्य गरेर अगाडि बढौँ भन्ने नै गठबन्धनको कुरा हो।
ठिक छ, ठिक छ। त्यसो भए अर्जुनजी, सहकार्य हो कि सह लेनदेन हो?
अब यो के छ भने नि, अब यो लेनदेन या सहकार्य होइन। अब जब राजनीतिक दलहरू सत्तामा मिलेर जाने कुरो आउँछ त्यहाँ लेनदेन अवश्य हुन्छ, बिना लेनदेनको हुँदैन, गिभ एन्ड टेक हुन्छ। जसरी हाम्रो जसरी होइन, जसरी सुन्नुहोस्, जसरी 2 नम्बर प्रदेशकोले को सत्ताधारी पार्टीहरूले भोट अफ कन्फिडेन्स विश्वासको मत आर्जन गर्दा वामपन्थी गठबन्धनले पनि पक्षमा भोट हाले, त्यहाँ कुनै शर्त छैन, कन्डिसन छैन, कुरो बुझ्नु भएन हो।
त्यही भयो, तपाईँहरूलाई सत्तामा जान हतार भयो।
त्यहाँ के छ भने सदा सहायता छ, त्यहाँ सदा सहायता देखिन्छ हो, देखिन्छ। अब रह्यो कुरो त्यो सदा सहायता त्यहाँ देखिन्छ भने हामीले पनि यो सरकार निर्माण अहिले तात्कालिक प्रधानमन्त्री केपी ओलीज्यू प्रधानमन्त्री नहुँदै अगाडि नै जब वाम गठबन्धन सबभन्दा ठुलो गठबन्धन र दलको रूपमा जनमत प्राप्त गर्यो, हाम्रा अध्यक्ष माननीय उपेन्द्र यादवजी, तपाईँले मलाई यही टेलिभिजनमा बोलाएर दुईजना तपाईँहरू गफ कुरा गर्न थाल्नु भएको छ, तपाईँहरू पनि सत्तामा जान आँट्नुभयो कि क्या हो भनेर मलाई सोधेको अझै पनि याद छ। यहाँ उहाँकै जिल्लाका रेग्मीजी प्रदेश सभासद हुनुहुन्थ्यो। अनि त्यति बेर हामीले भन्यौँ हाम्रा केही इस्युहरू छन् संविधान संशोधनका, र हामीले उठाएको संविधान संशोधन मुद्दा मात्रै होइन, अरू धेरै प्रादेशिक सरकारलाई चाहिँ शक्ति सम्पन्न गर्न, अधिकार सम्पन्न गर्न पनि यो संविधानमा अरू धेरै संशोधनहरू गर्ने आवश्यकता देखिन्छ। त्यो आवश्यकता देखिने भएको हुनाले चाहिँ हामीले उठाएको मुद्दा, संविधान संशोधनको मुद्दा, समावेशीका मुद्दा त हामी राख्छौँ, तर भोलि आवश्यक पर्दाको संशोधनको मुद्दामा पनि हामी तपाईँहरूलाई साथ दिन्छौँ भनेर नै उहाँहरूले हामीलाई भन्नुभयो आउँ सँगै मिलेर सरकारमा जाउँ भनिसकेपछि किन उहाँहरूको आफ्नो बहुमत छँदैछ, हामीले लिनुपर्ने त केही आवश्यकता छैन
मलाई यो बताइदिनुहोस्, हो अर्जुनजी मलाई यो बताइदिनुहोस्, मलाई यो बताइदिनुहोस्, हो मलाई यो बताइदिनुहोस्, तपाईँहरूले उठाउनु भएको निर्वाचन अगाडि उठाउनुभएका विषयवस्तुहरू, मागहरू, तपाईँहरूको आफ्नो रिजर्भेसनहरू र तपाईँहरूका आफ्ना इस्युजहरू एकातिर छन्, अर्कोतिर तपाईँहरूले सरकारलाई विश्वासको मत माग्दाखेरि पक्षमा मतदान गर्नुभयो। सरकारलाई विश्वासको मत दिइरहँदा वा मतदान गरिरहँदा सरकारमै सहभागी हुनुपर्छ भन्ने कुरा आवश्यकता हो वा तपाईँहरूको बाध्यता हो?
होइन। अब सरकारलाई विश्वासको मत केन्द्रमा दिइरहँदाखेरि सरकारमै जानुपर्छ भन्ने कुनै आवश्यकता पनि छैन, होइन।
तर खुट्टा उचालिराख्नु भएको छ, खुट्टा उचालिराख्नु भएको छ, मन्त्रीका लागि मान्छेहरू अगाडि सारिसक्नु भएको छ,
तर खुट्टा उचालेको पनि होइन, खुट्टा होइन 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 अब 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 आउनुहोस्, होइन होइन, खुट्टा उचालिसकेको पनि होइन। खुट्टा उचाले भए त गइहाल्थ्यो भने, खुट्टा उचालेको भए होइन, खुट्टा उचालेको भए अस्तिको दिन गइहालिन्थ्यो नि, किन गएनौ त?
मन्त्रीका नामहरू चाहिँ बारम्बार ब्लरमा ल्याउनुहुन्छ, कहिले फलानु फलानु मन्त्री, कहिले
खुट्टा यसकारण नउचालेको हो कि एउटा ब्रोड लिखित सहमति र सम्झौता गर्दै सत्तामा सहभागी हुन का लागि ढोका खुल्छ भनेर हामीले भनेका हौँ।
एक थान सहमति चाहियो, एक थान सहमति चाहियो।
एक थान सहमति होइन, कार्यान्वयन हुने सहमति खोजेका हौँ।
तपाईँहरूले केही दिन अगाडि उपेन्द्र यादवजीकै,
त्यसकारण हामी त्यसमा उदार छौँ। कार्यान्वयन हुने सहमतिका लागि 2/3 म्यान्डेट सरकारलाई चाहिन्छ, त्यसका लागि हामी सहयोग गर्न तयार छौँ र बाहिरबाट त समर्थन गरि नै सकेका छौँ। अब रहेको कुरो सत्ता साझेदारीको हकमा चाहिँ त्यो हाम्रो प्रेरोगेटिभ होइन, त्यो प्राइम मिनिस्टर त्यो सम्माननीय प्रधानमन्त्रीजीको प्रेरोगेटिभ, उनको विशेषाधिकारको सवाल हो।
म अझै यो विषयलाई चाहिँ अलि इल्याबोरेट गरेँ। प्रधानमन्त्रीज्यूले उपेन्द्र यादवज्यूलाई तपाईँ आइदिनुहोस् वा म माथि कृपा गरिदिनुहोस् भनिराख्नु भएको छ, वा उपेन्द्र यादवजीले मलाई सरकारमा लिइहाल्नुहोस्, म माथि कृपा गर्नुहोस् भनिराख्नु भएको छ।
यहाँ एकले अर्कालाई कृपा गर्ने सवाल होइन, एकले अर्काले आवश्यकता ठानेमा, यो कुरो मेरो शब्द बुझ्नु है, आवश्यकता ठानेमा सहकार्यका लागि लेनदेन गर्दै सत्ता साझेदारी जाने, त्यसमा हामीले उठाएको मुद्दालाई पनि केही हदसम्म उहाँले सम्बोधन गर्ने बाचा गरिदिनु भयो भने हामी पनि त जनमत पाएर एउटा प्रदेशको जनमत पाएरै आएका छौँ। त्यसले गर्दा हामीले पनि भोलि समग्र राष्ट्र एकताको भावनालाई सुदृढ गर्न र प्रादेशिक जुन सङ्घीय प्रादेशिक सरकारहरूलाई सुदृढ गर्ने भूमिकामा सरकारलाई सहयोग गर्न हामी तयार छौँ। किनभने त्यो प्रदेशमा पनि हाम्रो जनमत नभएको भए, त्यहाँ पनि अपोजिसनमा बस्नु परेको भए परेको अवस्था भए तात्कालिक वाम गठबन्धनले हामीलाई लिइराख्नका लागि welcome गरिराख्नु जरुरत पनि थिएन। हामीलाई पनि के जिम्मेवारी बोध छ भने एउटा प्रदेशमा हाम्रो सरकारको नेतृत्वको सरकार छ, केन्द्रीय सरकारसँग सङ्घीय सरकारसँगको सहयोग र सङ्घीय सरकारको सहयोगको लेनदेन गरेमा त्यो 2 नम्बर प्रदेशमा जसरी हाम्रो प्रदेशसभा सदस्यज्यूले भन्नुभयो कि कर्णाली र 2 नम्बर प्रदेश सबैभन्दा गरिब र अविकसित प्रदेश हो र यहाँ समृद्धिको खाँचो छ, समृद्धिका लागि शान्तिको खाँचो छ, द्वन्द्व समाप्तितिर लिएर जानुपर्छ र अहिले पनि 2 नम्बर प्रदेशलाई सम्बोधन गर्न सकिएन भने कन्फ्लिक्टको फ्ल्यास पोइन्ट त्यो 2 नम्बर प्रदेशै हुनसक्छ। त्यसले गर्दा त्यो कन्फ्लिक्टको फ्ल्यास पोइन्टतिर होइन, निर्माणको फ्ल्यास पोइन्टतिर हामी अगाडि बढौँ भनेर हामीले सहकार्य र लेनदेन गरेर एक आपसको मुद्दालाई सम्झिएर, एक आपसको बाध्यता र आवश्यकतालाई सम्झिएर हामी सहकार्यको राजनीतिमा अगाडि बढ्न खोजेको मात्र हो।
अमरजी, एक थान सहमति किन नगर्दै तपाईँहरूले?
सहमति
उहाँहरूलाई एक थान सहमति चाहिएको रहेछ जसमा खुट्टा टेकेर चाहिँ सरकारमा जाने, तपाईँहरू त्यही सहमति नगर्ने
यो मैले अहिले पनि बुझिरहेको छैन तपाईँहरू सञ्चारको माध्यमहरूलाई हरेक कुराले बङ्ग्याउने कुरा र नेगेटिभ पोइन्ट, नेगेटिभ नै
होइन? हामी त उहाँहरूको भनाइ के हो, हामी सहमति गर्छौँ अनि जान्छौँ, तपाईँहरू एक थान सहमति गर्नुहोस्। विगतमा पनि गर्नुभएको छ, जतिवटा सरकार भने त्यतिवटा चाहिँ सहमति भएका छन्, त्यो लागू कति भयो भन्ने कुराको यदि हामीले डिबेट गऱ्यौँ भने फेरि अर्को चाहिँ बवाल होला।
तपाईँहरूलाई यो यो सञ्चारको माध्यमलाई नेगेटिभ पोइन्ट बाहेक पोजिटिभ पोइन्ट आउँदैन भन्ने मलाई लाग्छ है।
र हामी त पोजिटिभ पनि भइहाल्छौँ,
तपाईँहरूको यो पोजिटिभ हुने सिक्नुहोस्, मेरो पहिलो अनुरोध छ तपाईँहरू सञ्चारकर्मीहरूलाई। अब दोस्रो कुरो, एक थान सहमति गरिदिनु भएन भन्न भनाइ छ। एक थान सहमति गर्ने, सहमति करिब करिब त भइसकेको छ नि, सहमति नभएर रोग।
सहमति भएको भए त सरकारमा आउनुहुन्थ्यो नि।
एउटा कुरा हेर्नुहोस्, एउटा कुरा होइन, तपाईँ कुरा सुन्नु, सहमति
तपाईँहरू चाहिँ आउनुहोस् पनि भन्ने, सहमति पनि नगर्ने, आइहाल्नुहोस् भन्ने, बिना सहमति आउनुहोस् भन्नु भएन।
हाम्रा कारणले फोरमलाई सरकारमा आउन कुनै किसिमको रोकावट हामीले हाम्रो तर्फबाट भएको छैन। सहमति त सहमति होला नि त, दुईवटा पार्टी,
सुन्नुहोस् है, सुन्नुहोस् अर्जुनजी, यो विषय सुन्नुहोस्।
एकछिन सुन्नु न, दुईवटा पार्टीको बिचको जाने सहमति बिना त उहाँहरू पनि त्यत्तिकै जाने फाल हालेर लो लो है मेरो सरकारमा सामेल हुन्छु भनेर आउने सम्भावना होइन। आउने भए त अरू पनि त आउँथ्यो होला। त्यसैले मैले अघि जे भने, 2 नम्बर प्रदेशलाई समृद्ध बनाउनका निमित्त दुई थरीका सरकारहरू निर्माण गरेर सम्भव छैन। नेकपा एमाले हिजोदेखि पनि एउटा प्रस्ताव गर्यो,
फेरि पनि सोधे, घोडालाई घाँसको आवश्यकता हो वा घाँसलाई घोडाको आवश्यकता हो?
यो घाँस र घोडा कुरा सुन्नुहोस्, सवाल त्यो होइन, तपाईँ कुरा सुन्नुहोस्, कुरा
देखियो, सवाल त्यही हो, सवाल त्यही हो। प्रदेश सरकार र केन्द्रीय सरकारको कुरा गर्ने हो भने सवाल त्यही हो। प्रदेश सरकारलाई अझै चाहिँ इलाबोरेट गर्नलाई सरकारलाई कसरी चाहिँ बजेट ल्याउन सकिन्छ सर?
यो सरकारका कुरा होइनन् क्या, तपाईँ सरकारलाई मात्रै नठान्नुहोस् न, त्यहाँका जनताका निमित्त हो। यो गर्न पर्ने काम के हो भन्दा, जब अहिले प्राविधिक रूपले मैले अघि तपाईँलाई भने 6वटा प्रदेशमा वाम गठबन्धनको सरकार भयो, 2 नम्बर प्रदेशमा मधेसवादी दलको प्रदेश जाने सरकार बन्यो। त्यो सरकार बनिसकेपछि अहिले किन अन्तबाट पनि हामीले जाने आउनुहोस् त भने त त्यस्तो त लाग्दैन। तर पनि कुरा के हो भने सकेसम्म सहमतिको बिन्दुमा अगाडि बढौँ र सहमतिले नै राष्ट्र निर्माण गरौँ। राष्ट्रको जहाँ जहाँ कमजोरी एलिमेन्टहरू छन् तिनलाई सकेर जाने असल असल कामतिर लागौँ भन्ने मान्यताका साथ मधेसवादी दुइटै दललाई हाम्रो रिक्वेस्ट गरिएको दुइटै दललाई एकछिन सुन्नु न, प्रधानमन्त्रीज्यूले भनेको कुरा तपाईँहरूले सुनिसक्नु भएको छ।
होइन, रिक्वेस्ट त प्रधानमन्त्रीज्यूले त प्रधानमन्त्रीज्यूले त हाउसमा चाहिँ सबैलाई चाहिँ मतदान गर्नुहोस् भन्नु पनि भएको थियो।
अहिले हाउसमा उहाँले भन्नुभयो, अहिले
इभेन प्रतिपक्षीलाई पनि तपाईँहरू चाहिँ मतदान नगरे।
तपाईँले मलाई बोलाउनु भएको छ, अहिले कुरा सुन्नु, मबाट लिन खोज्नु भएको छ। हाउसमा कसले के भन्यो, हिजो कसले के भनेको थियो भन्ने कुरा होइन। अहिले तपाईँ मबाट कुरा माग्दै हुनुहुन्छ। हाम्रो लक्ष्य र भनेको यसलाई शान्तिपूर्ण तरिकाले यी जहाँ कमजोरहरू छ, कमजोरी छ, त्यो कमजोरीलाई समाप्त गरेर मुलुकको जनताको समृद्धिका निमित्त हाम्रो एकता चाहियो। किनभने त्यहाँ गएर जाने मधेसवादी दलहरूले जाने एकातिरबाट जाने आन्दोलन सुरुवात गर्ने, र हामीले त्यो कुरालाई सम्बोधन गर्न पर्ने भोलिका दिनमा सम्बोधन गर्दाखेरि तैँले गरे हो कि मैले गरे हो भन्ने होइन, हामी सबैले गरे हौँ भन्ने वातावरण किन सिर्जना नगर्ने? मैले अघि तपाईँलाई भने सरकारमा किन कार्पेट बिछाउनु पर्ने के जरुरी छ? केही जरुरी छ कसैलाई
उपेन्द्र यादवलाई नै सरकारमा ल्याउनको लागि मन्त्रालय फुटाउनु भयो होइन?
कार्पेट बिछाउनु के जरुरी होइन? के फुटाएको छ, राखेकै पनि छौँ हामीले। मन्त्रालय अहिले पनि काहीँ चेन्ज फेन्ज गर्न पर्ला अथवा यताउता फेरि पनि क्याबिनेटमा जाने बसेर जाने प्रधानमन्त्रीले जाने यताको उता गर्नु होला, त्यसो कुरै छैन। अहिले पनि स्वास्थ्य मन्त्री कोही भएको छैन, सिँचाइ मन्त्री कोही भएको छैन। उहाँलाई मन परेन, सिँचाइ चाहिएन, अर्को चाहियो, परराष्ट्र चाहिला अथवा जाने सञ्चार चाहिला, के चाहिन्छ त्यो जाने दुईटा नेताहरूको बिचमा सहमति भइछाड्छ। त्यसैले हाम्रो सोचाइ चिन्ता तपाईँहरूको जाने सञ्चारकर्मीको चिन्ता के हो भने अब तपाईँले प्रश्न यो सुन्नु भने किन आउनु भएन, किन एकता गर्नु भएको छैन नभन्नुहोस्, हुन्छ त्यो एकता। तपाईँहरूले हुँदैन कि भनेर फटाउनु खोज्नु भयो भने फट्दैन, त्यो हुन्छ। भएन भने पनि इभन उहाँहरूको आन्तरिक मामला भएन भने पनि हामी सहकार्यका साथ जानु। त्यसैले त होला नि उहाँहरूले के हामीलाई समर्थन गरिदिनुहोस्, 2 नम्बर प्रदेशमा हाम्रो सरकारको विश्वासको मत हालिदिनुहोस् भनेर कार्पेट ओछ्याएर प्रभु भन्नुभएको थियो र हामीले त्यही भएर welcome गऱ्यौँ उहाँको सरकारलाई कि हामी विश्वासको मत दिन तयार छौँ र हामीले कुनै शर्त बिना शर्त हामीले गरेको त्यहाँ गरियो। उहाँहरूले पनि अहिले त्यही हिसाबले जाने हाम्रो त करिब करिब त यो विश्वासको मत दिने, अहिले त उहाँहरूले विश्वासको मत दिइसकेपछि त सरकार त हो नि।
प्रदेश दुईमा चाहिँ तपाईँहरूले चाहिँ ऋणी बनाउनु भयो फोरमलाई, यहाँ उहाँहरूले चाहिँ केन्द्रमा तपाईँहरूलाई 2 नम्बर प्रदेशको कर्जा चाहिँ चुक्ता गर्नुभयो।
करेजा चुक्ता होइन, यो कुरा नठान्नुहोस्, सहकार्य हो हाम्रो, यो सहकार्यलाई ठान्नुहोस्। हिजो जाने तमसुक लेखेर कागज लेखेर तपाईँले एक थान जाने के अरे विज्ञप्ति लेखेर मात्रै होइन, अब
अझै तपाईँको कुराबाट यो बुझौँ, बिना सहमति, लिखित सहमति उपेन्द्र यादवजीको पार्टी सरकारमा आइदिएको भए वा आउनुहोस् भन्ने तपाईँहरूको विचार हो।
आउनुहुन्छ विचार होइन। हामी उहाँको दुईवटा समस्या होला, जस्तै अहिले पनि हिजोदेखि यो मधेसवादी दल कसरी जन्मियो, किन जन्मियो, के कारणले जन्मियो? तपाईँले यही फोरममा धेरै पटक मलाई जाने जुदाउनु भएको छ मधेसवादी दल, तर आज म्यान्डेट त त्यो फोरमलाई त जनताले त दियो त मान्नु पऱ्यो कि परेन? त्यहाँको सरकार त निर्माण गर्ने अधिकार त जनताले दियो कि दिएन?
ल अर्जुनजी मलाई बताइदिनुहोस् त, किन त्यसो भए सहमतिको लागि कुरिराखे एक थान सहमतिको लागि? उहाँहरू आउनुहोस्, बिना सहमति पनि सरकारमा सहभागी हुनुहोस् बताइराख्नु भएको छ।
एक थान सहमति होइन, कार्यान्वयनका लागि सहमति गर्न खोजेका हौँ।
यस, सहमति लेखित त्यो गर्ने मात्रै होइन,
अब तपाईँहरूलाई सहमतिको आवश्यकता छैन।
कार्यान्वयनका लागि गरिने सहमतिमा होमवर्क धेरै हुन्छ।
त्यसो भए अर्जुनजी तपाईँहरूलाई अब सहमतिको आवश्यकता छैन। तपाईँहरूलाई यदि त्यसो हो भने विगतमा भएका थुप्रै सहमतिलाई कार्यान्वयन गर्नको लागि चाहिँ फोरम सरकारमा जाँदैछ भनेर बताउनुहोस् न हामीलाई।
अब हामी के भन्दैछौँ भने दुवै पक्षको लिखित प्रतिबद्धता होस् र यो सरकार जो छ यो सरकारले हामीलाई पनि समावेश गर्दाको हकमा चाहिँ हामी अझ बढी चाहिँ मधेसका मुद्दाहरू, समावेशिताका मुद्दाहरू, जनजातिका मुद्दाहरू, प्रदेश नम्बर 2 1 देखि 7वटै प्रदेशलाई प्रादेशिक सरकारलाई सिद्धित गर्ने सवालमा चाहिँ अझ बढी त्यसमा चाहिँ संविधान संशोधनका निकै आवश्यकता पर्छ भने त्यसमा पनि हामी सहयोग गर्न तयार छौँ भनेर उदार ढङ्गले दुवै पक्षले एउटा मिटिङ ग्राउन्ड ल्याउन खोजेको हो।
गोजीमा सुन्नुहोस्, गोजीमा सहमतिका दस्तावेजहरू, सहमतिको लागि लिखित प्रतिबद्धता लिएर हिँडेको लगभग 15 दिनभन्दा बढी भइसक्यो फोरम नेपालका नेताहरू अनि सरकारका मान्छेहरू।
त्यो मिटिङ ग्राउन्डमा कार्यान्वयनका लागि सहमति गर्न खोजे। हेर्नुहोस्, यो लिखित होइन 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 लिखित सहमति भनेको के हो भने एक किसिमको दुइटै पार्टीले गरेको एउटा म्यानिफेस्टो जस्तै हो। इलेक्सनको म्यानिफेस्टो आफ्नो ठाउँमा छ, त्यो कार्यान्वयन गर्ने सत्ताधारी पार्टी सत्तामा जाँदा गर्छ नै। दुवै पार्टीको साझा, किनभने सहमति त साझा मुद्दा हो, दुइटैको भोलि साझा मुद्दा हुन्छ। त्यो साझा मुद्दामा पनि हामी अगाडि बढ्यौँ है भन्ने सन्देश यहाँका के अरे जसले जन्म दिएका छन् यी वामपन्थी गठबन्धन र हामीलाई, उनीहरूलाई आश्वस्त तुलाएर काममा अगाडि बढाउने हो। त्यसले गर्दा तपाईँले भनिराख्दा एक महिना काम धेरै अगाडि बढ्न सकेको छैन,
कतिपयले त भने वाम दलले दुई मधेसी दल बीच चाहिँ फाटो ल्याउनको लागि गेम खेले है भनेर पनि भने नि त तपाईँहरूलाई।
भएको छैन। त्यसले गर्दा अब ढिलो गर्ने बेला छैन। त्यो फाटो ल्याउने गेम खेले खेलेनन्, खेले भने आफ्नो ठाउँमा होला, त्यसले त्यत्रो के अरे प्राथमिकता पाएको पनि छैन। र अहिले सङ्घीय समाजवादी फोरम र नेकपा एमाले र नेकपा माओवादीको बिचको समग्रताको सहमतिका लागि वार्ताहरू पनि एकाध महिनादेखि भइरहेका छन्। यसलाई भाँड्ने जति तत्त्व आए पनि नभाँडिएको अवस्था पनि हो, अब अवस्था पनि हो।
त्यही त के देखियो भने एउटा मेन्टालिटी के देखियो भने मधेसवादी दलहरूमा ए फोरम नगइदिएको भए राजपा तुरुन्तै जानलाई सजिलो हुन्थ्यो कि बा, उता फोरमतर्फलाई के देख्यो भने ए यो राजपा गयो भने हामीलाई अप्ठ्यारो हुन्छ, यो राजपाले त सरकारमा जान दिन्न हुन्न, एकले अर्कालाई रोक्ने प्रयास गरिरहेको देखिन्छ।
होइन, यसमा रोक्ने प्रयास छैन, यसमा रोक्ने प्रयास कुनै पनि छैन। हामीले नेकपा एमाले र माओवादी केन्द्रका हाइकमान्डका नेतासँग वार्ता गरिरहँदा राजापालाई पनि सँगै अगाडि बढेर वार्तामा गएर सरकारलाई सहयोग गर्ने वार्ता बनाऊ भन्ने अनुरोध नगरेका पनि होइनौँ। तर राजपाभित्रको आन्तरिक समस्याका कारणले गर्दा उहाँहरूका कारणले गर्दा ढिलाइ भएको हो र हामीले चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ ढिलो नहोस् है, चाँडोभन्दा चाँडो एउटा सहमति गरेर चाहिँ कार्यान्वयन भोलि प्रतिबद्धताका साथ सरकारमा सहभागी हुने परिस्थिति निर्माण हुन्छ भने हामी तयार छौँ भन्न खोजेका हो।
तपाईँहरूको पार्टीभित्र राजेन्द्र श्रेष्ठजीको विषयलाई लिएर चाहिँ नगएको भन्ने सवाल पनि उठ्यो। राजेन्द्र श्रेष्ठजी मन्त्री बन्न लायकको छैन तपाईँको पार्टीभित्र?
होइन, उहाँ त होइन, उहाँ हाम्रा लागि चाहिँ मन्त्री बन्न लायकको व्यक्तित्व हो, उहाँ मन्त्री बनिसक्नु भएको पनि व्यक्तित्व हो। अब पार्टीले कस कसलाई मन्त्री पठाउने भनेको पार्टी र पार्टीको संसदीय दलले निर्णय गर्ने कुरा हो। यसमा राजेन्द्र
धुलीखेलमा किन चाहिँ कुटाकुटको स्थिति सिर्जना भयो तपाईँहरूको आन्तरिक पार्टीभित्र?
केही पनि कुटाकुट होइन, म आफै 3 दिन छु त्यो धुलीखेलमा। हामी पार्टीका एमपिजहरू मिलेर पार्टीहरू
तपाईँका सांसदहरूले राजेन्द्र श्रेष्ठलाई मन्त्री बनाउनु हुन्न भनेर भने,
सबै गलत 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 सूचना र गलत प्रश्न गरिराख्नु भएको छ। त्यो कुनै घटना घटेकै होइन। सौहार्दपूर्ण तरिकाले एमपिज र नेताहरू बसेर, पार्टीका नेताहरू बसेर हामीले पार्टीलाई भोलि कसरी हाँक्ने, संसदीय दललाई भोलि कसरी हाँक्ने भन्ने होमवर्क गरिरहेको थियौँ।
राजेन्द्र श्रेष्ठलाई किन मन्त्री नबनाउने भन्नुहोस् त?
अब राजेन्द्र श्रेष्ठलाई मन्त्री किन, उहाँ हाम्रो नेता, सह अध्यक्ष, मन्त्री बन्ने लायकको व्यक्तित्व, को को जाने भन्ने कुरो त पार्टीले निर्णय, पार्टीले र संसदीय दलले निर्णय गर्ने कुरा हो नि।
तपाईँको पार्टीका मधेसी सांसदहरूले, तपाईँका पार्टीका मधेसी सांसदहरूले भने राजेन्द्र महतोजीले राजेन्द्र श्रेष्ठले मत ल्याएनन् धेरै, त्यही भएर चाहिँ उहाँलाई मन्त्री बनाउनु हुन्न भने।
अब यो सवाल क्या होइन, तपाईँको सवाल क्या हो भने फोरम त्यो होइन, यो म होइन, त्यो केही पनि होइन। तपाईँ अनावश्यक रूपमा
होइन, मैले होइन
यसलाई
फोरमभित्र फाटो नै छैन,
होइन
उचाल्दै नउचाल्नुहोस्
होइन
पार्टीलाई
अनन्तजी,
होइन मैले त जे मिडियामा आयो त्यही कुरा मैले
फाटो होइन,
बरु अरू खोज्नु न,
भने।
पार्टीभित्र फाटो छ, पार्टीभित्र डिभिजन छ कि भनेर त्यो कपोकल्पित प्रश्न गरिराख्नु भएको छ।
अरू कुरा सोध्नु न,
मिडियामा त आयो त, सबै मिडियामा आए, सामाजिक सञ्जालमा आए, अनलाइन मिडियातिर आए, टेलिभिजनतिर न्युज आए, सबैतिर न्युज आए।
अब कुन मिडियाले के लेख्छन्, अब हेर्नुहोस्, सोसल मिडियाहरू र अनलाइन मिडियाहरू त एकदम एकदम गलत सूचनाको प्रवाह हो, त्यो केही छैन। पार्टी एक ढिक्का छ।
यस्ता प्रश्नै नगर्नुहोस् के। अब देशलाई कता लैजाने भनेर सोध्नु न यार।
अझै पनि मन्त्रीको लागि लडाइँ भइराखेका छन्, एमाले भित्र पनि त्यही देखियो।
मन्त्रीको लागि लडाइँ किन हुँदैन? किन हुँदैन? हुन्छ, माननीय भइसकेपछि मन्त्रीमा जानका निमित्त सबैको जाने हैसियत हुन्छ, जान प्रयत्न गर्छ।
त्यही त, कति बिच्केका छन्, कति ठुस्केका छन्, सबै चाहिँ भइराखेका छन्, सबै माओवादीभित्र पनि एमालेभित्र पनि सबैभित्र त्यही देखिया छन्।
तर बनी बिच्किएको भने बिच्कियो, सकियो। पार्टी एउटा अहिले तपाईँ स्वतन्त्र हुनुहुन्न। अहिले उहाँ अर्जुनजीले भने जस्तै तपाईँ म पनि स्वतन्त्र छैन नि, म पनि मन्त्री हुने भएन त अब के गर्ने, के लफडा गर्ने? पार्टीले पत्याउन पर्यो, विश्वास गर्न पर्यो, सबै कुराले मिल्न पर्यो, अनि त्यसपछि नै मन्त्री हुन्छ। बनाएन मन्त्री भनेर म के पार्टीसँग न्यु खोजेर सम्भव छ? सम्भव हुँदैन। त्यसकारणले जे पार्टीले फैसला गर्यो दलीय व्यवस्थामा पार्टीको फैसलालाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ।
अब ल अन्त्यतिर आउँदै गर्दाखेरि जस्तै अमरजी
त्यसैले तपाईँ अन्त्यतिर आइसक्नुभयो, कुरा सुन्नु रञ्जित, तपाईँ अन्त्यतिर आइसक्नुभयो। जे कुरा सोध्नु पर्थ्यो हामीलाई, जसरी व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ भन्ने सोध्नुपर्ने, सोध्नुहुन्न।
चिन्ताको विषय हो, चिन्ताको विषय के हो भने दलहरू मिलेर गइदियोस्
चिन्ता, यस्तो चिन्ता नगर्नुहोस् न। अहिले यस्तो बेला तपाईँ सुन्नुहोस्, यस्तो बेला तपाईँहरूले कता मिल्यो कि मिलेन, के भयो कि भएन, यो चिन्तै गर्ने होइन। त्यो मिलाउँछन्, मिल्छ, त्यसो कुरा होइन। अब मुलुकलाई कता लैजानुहुन्छ, अब देशलाई कसरी व्यवस्थापन गरेर लैजानुहुन्छ, यो पो कुरा सोध्ने हो त।
हो। त्यही त प्रश्न नेताज्यू, त्यही सोध्नलाई एक महिनामा हामी द्रुत गतिमा चाहिँ घोडाको शैलीमा कुद्छौँ भनिरहँदा नेताहरूले
तपाईँले अहिले द्रुत गतिमा कुद्नका निमित्त कुनै चिजको पर्खाइ गर्नुपर्छ। अहिले केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, अहिले तत्काल केही डिसिजन गर्ने सम्भव छ? जब अब देशको अर्थतन्त्र, देशको राजनीतिक रूपले अर्थतन्त्रलाई अगाडि बढाउने, जनतालाई सेवा सुविधा दिएर समृद्ध बनाउने खाका ल्याउने कुरामा त होमवर्क भइरहेछ। अब तपाईँ पर्सि बजेट आउँछ, त्यस बेला सोच्नुहोस् के गरेको यो भन्नुहोस्।
एक महिनाको समय व्यतीत भयो नेताज्यू, एक महिनाको समय व्यतीत भयो, क्याबिनेट विस्तार गर्न सक्नु भएन।
जब त्यो बजेट आउनेछ, कुरा सुन्नुहोस् तपाईँ, एक महिनामा तपाईँले हिजो चाहिँ शेरबहादुरको नेतृत्वमा बनेको सरकारको बजेट अहिले फाल्न सक्नुहुन्छ? सक्नुहुन्छ?
शेरबहादुर, म एकैछिन मेरा कुरा सुन्नु, तपाईँ मेरा कुरा सुन्नु न।
क्याबिनेट विस्तार त गर्न सक्नुहुन्थ्यो नि, क्याबिनेट विस्तार त गर्न सक्नुहुन्थ्यो नि एक हप्ताभित्रमा।
क्याबिनेट विस्तार त भयो, तपाईँहरूले त्यसमा होइन तर हो एक महिना लाग्नलाई तपाईँले अघि भने जस्तै सबै धेरै महत्त्वाकांक्षी मान्छे थियो होला, छान्न पर्थ्यो होला, छलफल गर्न पर्थ्यो होला, सबैलाई मिलाउनु पर्थ्यो होला, अझै पनि मिलिसकेको अवस्था छैन।
एक महिना लाग्यो क्याबिनेट विस्तार गर्नलाई।
त्यस कारणले
त्यही भएर शङ्का लाग्यो के भने, शङ्का कहाँ लाग्यो भने हामीले घोडा छान्यो, हामीले चाहिँ 180 को स्पिडमा कुद्ने घोडा छान्यो, तर
यो प्राविधिक कुरा हो। तपाईँले यो प्राविधिक कुरालाई मैले अघि नै भने तपाईँहरू नेगेटिभ, तपाईँहरू हरेक सञ्चार माध्यम नेगेटिभ कुरा कसलाई भणाउन सकिन्छ, कसलाई हटाउन सकिन्छ, के गर्न सकिन्छ भन्नेतिर लाग्ने। मुलुकलाई कता लैजानुहुन्छ, मुलुकको आर्थिक प्रगतिलाई कसरी लैजानुहुन्छ भन्ने कुरा सोध्ने वातावरण सिर्जना गर्नुहोस्। अब मुलुकलाई सकारात्मक दिशा जाने वातावरण के हो त्यो कुरा सोध्नुहोस्।
त्यही त हामीले सुन्नुहोस्, हामीले आम जनताले 180 को स्पिडमा कुद्ने घोडा छान्यौँ, तर घोडा चाहिँ हेर्दा चाहिँ कछुवा जस्तो हिँड्न थालेपछि चिन्ता लाग्दैन।
180 होइन 200 को हिसाबले हिँड्छ, चिन्ता नगरेर बस्नुहोस् न। तपाईँले भएकै दिनमा आज
त्यही त आज भन्ने भोलि भन्ने, हामीले त डे 1 देखि काउन्ट गर्ने हो।
तपाईँसँग अन्तर्वार्ता दिनका निमित्त पनि 1 घन्टा लाग्यो। तपाईँले 3 घन्टा अगाडि सूचना दिनुभएको थियो, यहाँ आएर फटाफट बोलिदिने कुरा पनि त्यो 3-4 घन्टा लाग्यो। अनि सरकार सामेल हुन बित्तिकै जादुको छडी हो, यो हुन सक्दैन। त्यसैले तपाईँहरू के पर्खाइ जानु, जस्तो शेरबहादुरजीले अस्ति जाने बजेटमा एकातिर ल्याउनु भयो, भाषणहरूको अर्को ठाउँ लिएर जानुभयो, त्यसो होइन। अब तपाईँहरूले पर्खनुपर्ने यो बजेटलाई, प्रदेशको बजेटलाई हो, केन्द्रको बजेटलाई हो, राष्ट्रलाई अब कता कुन दिशातिर लैजाने यो सरकारले सोचेर त्यस बेला कमेन्ट गर्नु, गर्नै पर्छ तपाईँहरूले।
हामी त सरकारले सही गर्यो भने प्रशंसा गर्ने हो, सरकारले गलत गर्यो भने हामीले चाहिँ बाहिर बसेर चाहिँ हामीले ठटाउने हो।
तपाईँहरू हो यही कुरा गर्नु, यही कुरा गर्नुहोस्। तपाईँहरू त्यसैले चौथो अङ्ग हो, यही कुरा गर्नुहोस्। नेगेटिभ पोइन्टमा प्लिज नहिँड्नुहोस् है, पोजिटिभ कुरा पनि सिक्नुहोस् है, हरेक पोजिटिभतिर पनि ध्यान दिनुहोस्।
नेगेटिभ त हामी गर्दै गर्दैनौँ, गलत भयो भने स्लो भयो भन्ने हो।
तपाईँहरूको जन्मै यो संसारको नेगेटिभतिर जन्मिया नेपालमा हो कि भन्न लाग्ला।
ओके, अन्त्यतिर आइपुग्दै गर्दा अर्जुनजी बताइदिनुहोस् कहिलेसम्म त्यसो भए तपाईँहरूको पार्टी सरकारमा सहभागी भइसक्छन् कि अझै केही समय लाग्छन् तपाईँहरूलाई यो गिभ एन्ड टेक गर्नको लागि?
होइन, अब कुरा के छ भने नि, सबै गिभ एन्ड टेक कुरो मिल्न सकेन भने सरकारमा नजान पनि सकिन्छ, यो पनि ओपन छ हेर्नुहोस्। हो, उहाँहरूको बहुमत चाहिँ वामपन्थीको बहुमत छ, उहाँलाई पनि केही अप्ठ्यारो त छैन, उहाँले भनि नै सक्नुभयो। तर आवश्यकताको सिद्धान्तलाई हो लाई दुइटैले महसुस गरे भने यो आउँदो हप्ता पनि सबै कुरो पूर्णता हासिल गर्न सक्छ,
तपाईँहरू राजपासँग मिलेर सहित सरकारमा जाँदा उचित हुन्थ्यो भनेर यदि तपाईँलाई मैले प्रश्न गरेँ भने के हुन्छ?
उचित हुन्थ्यो, त्यसमा त हामी स्वागत योग्य नै थियौँ
तर तपाईँहरू चाहिँ अलग अलग जाँदै हुनुहुन्छ, अलग अलग डिल गर्दै हुनुहुन्छ।
होइन। अलग अलग डिल गर्ने नगर्ने भन्ने कुरो
पार्टी अलग अलग छ त।
चाहिँ कस्तो छ भने राजपालले त्यतिसम्म भनेको छ, हामीलाई त लिखी सिकी सम्झौता प्रतिबद्धता त्यस्ता केही चाहिँदैन हो, चाहिँदैन, राजेन्द्र महतोजीको स्टेटमेन्ट हो, चाहिँदैन, हामी त्यही विश्वासमै सरकारमा जान सक्छौँ भन्ने पनि त उहाँको वक्तव्य आयो। त्यसले गर्दाखेरि हामी चाहिँ केमा छौँ भने दुवै पक्षलाई चाहिँ मान्य हुने एउटा सम्झौताको खाका बनाउँ, सहमति र प्रतिबद्धताको खाका बनाउँ कि राष्ट्र यसरी अगाडि बढाउने भन्ने खाका बनाउनका साथ हामी सत्तामा सहभागी हुन तयार छौँ।
तपाईँहरू लागि सत्ता महत्त्वपूर्ण कि मुद्दा महत्त्वपूर्ण?
तर अब त्यो खाका बन्न सकेन, त्यसमा प्रतिबद्धता हुन सकेन।
तपाईँहरू लागि सत्ता महत्त्वपूर्ण कि मुद्दा महत्त्वपूर्ण?
हाम्रो लागि मुद्दालाई कार्यान्वयन गर्नुपर्ने सबभन्दा ठुलो महत्त्वपूर्ण हो। सो मुद्दालाई कार्यान्वयन गर्नका लागि सत्ताधारी पार्टीसँगको सहमतिका साथ सत्तामा जान खोजेको हो। सहमति हुँदैन, जाँदैन।
धन्यवाद दुवैजनालाई संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
धन्यवाद दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।